कुकुर निश्चय त्यता छ क्या, निश्चय मासु त होला। सबैजना नमस्कार, राजन थापा ब्लगमा यहाँहरूलाई हार्दिक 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 मङ्गलमय शुभकामना।
क्या बोला तूने?
सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिकठाक छु। र यति ह्यान्डसम किन देखियो भन्ने आज तपाईँलाई लाग्दैछ होइन? त्योभन्दा पहिला यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। चाहिँ हाम्रो यो पहिला एउटा आशिष भाइले एउटा कार्यक्रम गर्दै गर्थ्यो होइन, गर्थे रेडियोमा कि हाम्रो भाइले चाहिँ आज उहाँको दिदीको चाहिँ निम्ता रहेछ भन्नाले उहाँको दिदीको चाहिँ बिहा रहेछ, अनि बिहाको लागि चाहिँ निम्ता भनेको छ हाम्रो रेडियो सबै परिवारलाई। अनि कारणले गर्दाखेरि जाउँ न त एकैछिन पुगेर आउँ भनेर चाहिँ हामी हिँड्न लागेको हो। र अब हेरौँ उतातिर त मोबाइल तेर्साएर बोल्ने आँट आएछ भने बोलाउँला होइन, त्यो कन्फिडेन्स अलि आउन्न के। सो त्यही नै हो। अब हेर्छु यतातिर हाम्रो सुजाता मिस हुनुहुन्छ, अनि उहाँ पनि एकदमै मेकअप लगभग।
हमको आज के लिए बीए में जाना लग रहा है।
यता हाम्रो विवेकजी हुनुहुन्छ र उहाँको पेट र उहाँको पेट लगभग एउटै एउटै।
My language.
बाइकमा त जाने होला नि। अब यहाँ चाहिँ फोटो सेसन हुँदैछ एकदमै।
आइफोन भएपछि दुःख पाइने रहेछ नि त, आफ्ना भन्दा अरूका फोटाले ग्यालेरी भरिरहन् तर नभनेपछि।
गाइज अहिले चाहिँ हामी तिनजना एउटै बाइकमा आइयो, यस आरामदायी तरिकाले मैले लिएँ होइन। अनि ट्याक्क हाम्रो यो गेटमा हामी आइसकेका छौँ। अनि हाम्रो यहाँ गिफ्ट छ है, उहाँहरूले चाहिँ हेर्नुहुन्छ। सो हाम्रो यहाँ गिफ्ट छ, happy married life both of you. अब यहाँ नाम देख्न सक्नुहुन्छ।
गिफ्टेड बाई
यो गीत बजिरहँदा कहिलेकाहीँ मलाई पनि बिहा गरिदिउँ गरिदिउँ जस्तो लाग्छ कि है,
सिन राम्रो आएको जस्तो।
बिहा गरिदिउँ बिहा गरिदिउँ गरिदिउँ जस्तो लाग्छ, तर पनि किन गर्न मन लाग्दैन भने गर्लफ्रेन्डै छैन। मासुको गन्ध थाहा पाऊ, कुकुर निश्चय त्यता छ क्या, निश्चय मासु त होला क्या अरे।
छैन, मासु छैन क्या भन्छ, मासु छैन।
कुकुर उहाँ छ क्या अरे, कुकुर भएपछि त निश्चय होला। मासु छ कि छैन? आशिष भाइलाई यहाँको दुलाको हामीले फोन।
हेलो।
आशिष भाइ हामी यहाँ बाहिर छौँ, यतापट्टि गेट सिम सुन न, मासु छैन र? मासु काटेको होइन र? यता गेटातिर छौँ क्या हामी, यता गेटा आऊ त। रमाइलो है फेरि साथीहरू, खान नपाएर होइन नि फेरि। बेहुलीको भाइ भाइ भाइ
कपाल दामी भाइ यार।
दाइलाई स्वागत छ।
ओइ मासु छ ओ छ अरे विवेक,
मासु एकदम एकदमसँगले होइन, भेराइटी रूपमा छ।
कपाल अलि कटिङ राम्रो भएन नि खासै।
ठिक छ राम्रो छ। मलाई फेरि यस्तो नभनिदेऊ न, अलि अझ राम्रो छ यार,
हुन त आज बिहेको दिन राम्रो
ठिकै छ,
राम्रो।
भयो।
मैले फेरि सबै राम्रो
यिनीहरूले बाटो बिराएर ममलास कि हन् के रे
औँलाबास
बाटो बिराएर फर्किनु भएको
मोठामा रोकिरहन्
होइन, बाटो बिराएर होइन, बाटो थाहा छ।
होइन, बिराएर हो रे त।
फोनमा सोधिरहेको हामीले थाहा नभए।
कुखुराको कि बोका हो? बोका हो। बेहुली चाहिँ उहाँ आज हुनुहुन्छ होइन र? हो।
यहाँ भिडियो चलिरहेको छ नि।
ओ मम्मी खै
लिन पर्छ
हुन्न।
खै मेरो काम
ए आशिक देऊ न विवेक
आडै आन्न भन न,
हाम्रो तर्फबाट।
गर्नु है भित्र राख्नु ल।
ल
फर्के दुलाले दुलैलाई दुलैले दुलालाई टिका लगाउने।
फर्कौँ न हो।
श्री गणेशाय नमः। हरि ओम स्वस्ति नो सर्वः स्वस्ति न पूषा विश्ववेदा पुण्डरीकाक्षी मङ्गलाय तनोहरि।
कसले पहिला लगाइदिने? ए
तदैव लग्नं सुदिनं तदैव ताराबलं चन्द्रबलं तदैव विद्याबलं दैवबलं तदैव लक्ष्मीपते त्यङ्ग्रियुग स्मरामि। मङ्गल मुहूर्ते नमः।
अब भलाइ सगुनाइ के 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 गाउँदै गाउँदै आएछन् होइन। अब बिहा चाहिँ गाउँघरतिरको यस्तै हुन्छ। ब्रदर ठिक छ?
यही छ।
ए भन्नुहोस् नै।
के भन्नु आउँदैन। अलि सुस्त छ मान्छे।
खाएको। लगभग जन्तीहरू आइसक्नु भयो के अरे होइन। अनि अब चाहिँ खानपिनमा व्यस्त हुनुहुन्छ जन्तीहरू। अब जन्ती पछिको हामी जा होला, अब खाएर निस्किनु पर्छ होइन। अब त्यही हो, अब के भनौँ र अरू, झ्याम्म लाएर खानु पर्यो। सो गाइज अब उतातिर खानाको फेरि छुट्टैमा आउँछ होइन। अब यसको भेज खाना हो हाम्रो, फेरि यहाँ मासु धेरै हालेको छैन है, फेरि मासु मासु भनेको मात्रै हो, यसो रमाइलो जोकको लागि मात्रै। खै विवेक कति हालेर आऊ देखाउ त। लाज लाग्यो किन लजाउने हो र खान? बाटो भन्दा कति ल्याउनु हाल्ने हो र?
हेरौँ न।
अचार हुन्छ नि त।
अचार खान मन थियो,
ए बस्नु न।
त्यहाँ त लाग्छ यार। छट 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 बिरा कहाँ हुन त कपडा धुने जाउँ भहन, धुने पनि त कोही छैन नि, फेरि मलाई चाहिँ गाह्रो पर्छ।
भुटुवा कस्तो हो?
बुट दामी छ, दामी छ,
बहुत दामी छ यार। थोरै थोरै हालेर त
बन्द गरिदिने लिन जाम्ला कि फेरि।
कसलाई मगाउनु? चिनेको तपाईँले छ कि एकजना मगाउनु है?
ल खाएर भेटौँला है।
अहिले देखाउनु न मलाई नि।
मलाई पुलाउ मन पर्यो।
ल
पुलाउ थोरै राखेको छु क्या हो कि मैले,
मैले पनि थोरै राखेको छु, लाल लागेको।
के को लजाउने हो र? अब मैले त राखेकै छैन, विवेक लजाएछ, हड्डी हड्डी मात्रै हालेछन् यिनले। अब यसले खाने भयो नि के अरे होइन। अब यसले मासु खाने।
के छ खबर? कता हिँड्यो? कता हिँड्यो? छोरा
तिम्रो जन्ती हुन्छ
होइन,
के पाता साता लाखान् त।
दामी रहेछ।
कति दिन भयो अरे विवेक तिमीले मासु खाने भनेर मासु
यो मेरो भेज खाना,
अस्ति भर्खर खाएको हो, अस्ति भर्खर खाएको हामी त।
नखाएको? ए अस्ति हो।
यो मेरो भेज खाना हो, तर खाना मिठो हो।
भुटुवा तर बब्बाल रहेछ क्या।
राजन थापाको मेरा बा तुरिन्छ। विवेक बिचरा फेरि लजाएर हड्डी हड्डी राखेछ, यता बिनेरै राखेछन्।
हड्डी हड्डी बन्छन्।
को खै देखाएको भलक भनेर कसलाई देखेको छैन।
लगो के साथी।
यस्तो के होइन साथीहरू, यसो हप्ता हप्तामा भयो भने त्यो यसरी दाँत कोट्याइरहनु पनि पर्ने। बाटो अलि यता सारो।
यसो रमाइलो पनि गर्न पर्छ।
होइन, ठिक छ, ठिक छ बाबु। यिनले बल्ल, बाबुले बल्ल डोरे कि।
यिनले त एक थोक पनि राखेन।
Good idea. त्यही हात फर्कायो भने बाबु। ल हो त यो। होइन, बाबुले राम्रो आशीर्वाद दिएका हुन् क्या, मान्न पर्छ।
खै
अचार पनि खाइयो के अरे साथीहरू, अचार बचेको थियो त्यो पनि खाइयो।
उता देखाऊ त ऊ।
अब यता विवेक सरले एकदमै हाँसेको हाँसै छन्।
मलाई उता दाइले देखाएको देखाउनु।
यता हाम्रो दान दाई हुनुहुन्छ। काठमाडौँ बुटोल गराउनु पर्यो भने दाईले सम्झे हुन्छ होइन दाइ? मैले भलकको लागि भोगटे भन्छन् के अरे साथीहरू। एउटा गीत हिट भएको थियो नि, कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे भनेको यिनै हुन् कि, यिनै हुन्।
मजाले।
ल हामी पनि पछाडि पछाडि छौँ। अब यहाँ काम कुरो भइरहेछ। यता बिहा देख्दाखेरि हेर्नु पर्यो नि, सिक्नु पर्यो नि।
दुईटा हात जोड्नु, कसरी यस्तो जोड्नु, यस्तो
ओहो
सिक्नुहोस्।
जोड्नु पर्छ। दुलैले दाहिने हात भित्रबाट, यहाँबाट भित्रबाट दुलाको दाहिने हात दुईटा हात माथि
ए
विवेक बोहरा पेजमा आउनु सक्छ
खोल्नु होला।
बोरा बेरमा आउँछ कि? ए नकुद्देऊ तपाईँ।
यसमाथि भित्रबाट माथिबाट दुलैले हात राख्ने, दाहिने हात माथिबाट, दुलाको माथि दाहिने हात औँठी औँठो त्यहाँ दुईटा दुलाको
ज्वाइँको बाबा
पहिलोचोटि भएर पनि थाहा होला क्या, थाहा नहोला।
है त।
कहाँ जाग्दै गर्नु पर्यो।
अब माथि सर्र धारा लाउनु।
म जान्न
हजुरहरूले समाउने के जानु
खै बाबु साइड जानुहोस् त
म जान्छु ल यहाँ आउँछु मैले।
खै धारा लगाऊ है, त्यहाँ तल धारा लगाउनु होला है।
आउँदा आउँछु सब त
रेडियो सुनिरहनु भएको रहेछ र ओहो आज धेरै मान्छेले फेस टु फेस देख्न पाइयो, खुसी लाग्यो भने होइन विवेक।
बिल्कुल
अब हामीले कमाएको भनेको यही हो सर, पैसा भनेको त्यस्तै होइन, पैसा पनि छ नभएको होइन।
त्यही हो, पैसा भने त्यस्तै हो। पैसा त के हो,
अब यहाँ आइयो जस तिमीले बोलाउँछौ राजन थापा भन्ने तपाईँ हो भन्छन्, विवेक छेत्री भन्ने भन्छन्, अब सुजतलाई भन्छन्। अब यहाँ यहाँ बस नरहु, यस्तै हो। मैले पनि 5-6वटा दिदीहरूलाई अन्माएर पठाएको हौँ।
तेरो
अब यस्तो हामी खाएर बसेको खाने बित्तिकै के हिँड्न पर्यो भनेर उता चाहिँ अब दुलैलाई फेर्ने कपडाहरू अब फेर्ने तर्खरमा हुनुहुन्छ के अरे। अब यसो सोच्दाखेरि त हेर्दाखेरि बिहा गरौँ गरौँ जस्तो पनि फिल आउने होइन। कसैको बिहामा गइयो भने कसैको चाहिँ अब बुढाबुढी कराउँछन्, अनि त्यतिखेर चाहिँ एकदमै
बुढाबुढी कराउँछु त मलाई देखाएकोस्।
कराउनु न तिम्रो बुढाबुढी
हामी त माया गर्छौँ, कराउनु
हो। ए अँ, अनि माया गर्नेलाई
चुलबुले माया छ, चुलबुले माया छ, कस्तो छ कस्तो माया हाम्रो त।
के कस्तो माया अरे,
जसको माया छ त्यसको झगडा हुन्छ।
कस्तो बुढोको याद आयो यहाँ बिहा भयो देख्दा पनि।
कसको याद आयो, कहाँ छन् र?
बुढोको कान्छी
कहिले हाम्रो पनि बुढीको याद आयो भन्न पाउने,
बुढीको त त्यस्तै, टोइलेटको याद आइसक्यो।
टोइलेटको याद आयो भने
के गर्ने, खाएपछि आउँछ, थोरै खाएपछि आउँछ र धेरै खाइनु।
यो हेडलाइटमा राख्दैछ, हेडलाइनमा हाइलाइटमा।
थोरै पो खानुपर्छ, थोरै पो खानुपर्छ, थोरै पो खानुपर्छ। थोरै खाउ खाउ भन्दा भन्दै नआँटोक्ने 5 दिन भयो दाइ आशिषले बोलाएको छ, दाँत उधाएर बसेको छु भने हो नि त।
त्योभन्दा पनि 3 दिन भयो थियो। मैले त भात नखाइकन जाने, दिदी पनि रहेको थियो। मैले भोलि खाएर जानु पर्दैन, मैले पकाइकन।
लजाउन परेन के रे?
लजाउनु नै जाम पहिलाकै पो लाज गर्ला।
अँ लजाउनु परेन, ट्याक्क नलजाइकन खानुहोस् न। दाजुभाइ तथा दिदीबहिनीहरू, अब चाहिँ हामी हिँड्न लागेको राजन थापा भ्लग
किन बस्दैनौ यहाँ?
सब्सक्राइब है ढुक्क।
जल्दी राखेको आऊ, नजिक पर्छ त त।
अब चाहिँ हामी जानुपर्छ, रमाइलो भयो। सब चाहिँ हामी जान्छौँ ल। हस् ल साथीहरू, अब हामी चाहिँ त्रिपल लोटो जाने, अब यस्तै छ होइन।
ए मेरो चिकन लाग्छ हो।
अब बाटोको देखाऊँ कि नदेखाऊँ भन्नुहोस् त, देखाउने ल अलिअलि खिच्छु है।
ल बाइकमा
ल दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो मोटो भ्लगबाट हार्दिक स्वागत छ। अब हामी त्रिपल रोड जाँदैछौँ।
लोटो कि त्रिपल यस्तो सुत्छ है बाबी।
त्रिपल लोटो
चौपल भन न केटा हो।
आम्बो कताबाट छिर्ने हो त
बाटो त बलक छ त यार,
बाबु, कताबाट छिर्ने ठाउँ छ? मासतिरबाट?
उमार छ होला क्या बाबु त।
झरौँ हामी झर्छौँ के राजन म त म झर्छु।
ल बिस्तारै झरम त,
ल गरम र
नाचो।
ल उता छोयो है। ल
ए यता तान त तिमीले, ल तान तान तान्यौ।
तर
घर कहाँ? थोर्का हो? ए थोर्का नै कहाँ रे?
दौगा दौगा हो,
ल फेरि चोर।
दोगा मालो घर चाहिँ डाँडा गाउँ।
ए डाँडा गाउँ हो, हामी त रैनादेवी बासी रहेछ नि है।
चलाउनु न
घुजुट है
त, उता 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 चलाउनु, उता उता लाउनु न,
जान्छ र
जान्छ के? ए खेलो हो नि, तान्नु।
उता जान्न के? आया पख पख पख, आया पख पख, यसलाई त मैले जुरुक्कै पार्छु नि त।
डाँडा गाउँ
यस्ता चिथान
विगति थाहा छ कि नै?
भाइ सुन,
काँडाको अर्को कहाँ हिँडेको पोखरीको
रेडियो सुन्छौ?
राजन थापा ब्लग,
रेडियो मुक्तिनाथ सुन्छौ?
राजन क्या अरे ब्लग होइन ब्लग, सब्सक्राइब है।
थापा पलक
ल जाऊँ। ए नाम के हो?
ऋषभ त अगाडि हिँड्छ, अगाडि चढ्ने म त।
दिदी पनि हुनुहुन्छ? दिदीहरूको बिहा भयो? बिहा भयो? कस्तो यार सालो बन्ने जस्तो रहेछ। जोक गरेको है बाबु, don't mind. कस्तो छ यता माया हालिदिन्छु म त मायाकोरी।
बाटैमा रोकेछन् मोटरमा पनि यहाँ फेरि। ए यसमा त मेसै माटो चरम।
मन त्यही नै हो। अब खेतका गहरा देख्न सक्नुहुन्छ होइन। अनि जे होस् अब आशिष भाइले चाहिँ एउटा सम्झ्यो। अब त्यो भाइ चाहिँ अब पहिला यसो रेडियोमा कार्यक्रम सार्यक्रम गर्ने, यताउति पस्ने, माया गर्ने, रेडियोमा कार्यक्रममा फोन गर्ने। अनि आज चाहिँ उहाँले अब उसले सम्झिसकेपछि फेरि हामीले भाउ खाँदैनौँ के, कसैले माया गरेर निम्तो पठाउँछ, स्वीकार के अरे भन्छ भने, सम्झिन्छ भने त्यो सम्झना नै ठुलो कुरा हो। त्यो समयले गर्दाखेरि आज आउन पाइयो, रमाइलो भयो होइन। अनि फेरि यो त कस्तो मासु खान नपाएर रहेछ भन्नु होला, यस्तो भन्नु होला, तर त्यस्तो केही पनि होइन, यो रमाइलो मात्रै हो। तपाईँले रमाइलोलाई मात्रै, तपाईँहरूले पनि रमाइलोमा मात्रै, तपाईँहरूले रमाइलो मात्रै लिनुहुनेछ भन्ने कुरा म विश्वस्त छु।
विश्वस्त छु।
र साथीहरूले मलाई पछाडि आएर घचटेको घचटे छन्, अलि अप्ठ्यारो छ साथीहरू, अब चाहिँ घेप्लेक्क भएछ भने पनि ल है ल ल ल साथीहरू, अब बाटो यस्तै छ, चिप्लो बाटो लड्दै पड्दै अब क्यारम त नि यहाँ फस्ला जस्तो छ है।
के न हो, राम्रो बाटो
भाइ मालेगरू अलि फिर फेर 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 ह ह ह ह ह माले ह उदा ह ह उभ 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 ह ह ह ह कस्तो छिन् के नि पुकुली भनेको मान्छे ह उभ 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 ह ह।
फेरि यहाँ आउँछ है।
उसको दिदी पनि खुसी हुनुभयो, ए सम्झिनु भएको रहेछ, आउनु भएको रहेछ। अनि हामीले एउटा गिफ्ट दिएको थियौँ, यति खुसी हुनुभयो है, वा भन्नुभयो। अनि त्यही नै हो जीवनमा चाहिँ राजन थापा त्यसको लागि मात्रै उपस्थिति हुन्छ कि राजन थापाको उपस्थितिले चाहिँ अरूको मुहारमा चाहिँ हाँसो छर्न सकौँ होइन। खास मान्छे हो नि त राजन थापा, थाहा छैन, चिन्दैन हो कि पुकुली हो। सो साथीहरू हामी चाहिँ गएर पनि आइसक्यौँ है। अब तिनजना आयौँ अनि जस राम्रो भयो, रमाइलो भयो, अनि एउटा रमाइलै भयो। अब जहाँ राजन थापा भन्छ त्यहाँ नरमाइलो भन्ने त त्यो चिजै हुँदैन है। अब जीवन भनेको चाहिँ भनौँ न, जीवनमा के कुरा छ भने दुःख सुख भन्ने जीवनमा छ के। जीवन भनेको एउटा यात्रा हो, हिँड्दाखेरि कति दुःखहरू छ, कहिलेकाहीँ सुख भेटिन्छ, कहिलेकाहीँ दुःख भेटिन्छ, तर पनि त्यहाँ पुगिसकेपछि वा होइन, टन्न खान नाच अथवा नाच्न पनि थियो, अब हेर्न होइन, मान्छेहरू हेर्न पनि थियो, चिनजान पनि थियो। अनि ए राजन थापा भन्ने माथि बोल्ने है भनेर त्यो मान्छेहरूले पनि त्यो के भन्छ एप्रिसिएट गरिदिनु भएको थियो होइन। त्यही नै हो, अब जीवनलाई कसरी डेफिनेसन गर्ने, तर पनि जे हुन्छ राम्रै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। करोडौँ कमाउने मान्छेलाई पनि राति सुत्ने बेलामा चाहिँ निदाउने दबाई खान पर्छ भन्ने मैले भनेको थिएँ नि। तर जे हुनुहोस् एकदमै सन्तुष्टि हुनुहोस्, सन्तुष्टि हुनुहोस्, जति तपाईँसँग छ त्यति चिज अरू किसिम छैन। खुसी हुनलाई चाहिन्न यार, हाँसिदिने हो, नाचिदिने हो, बाँचिदिने हो के छ। त्यसलाई राम्रो तरिकाले तपाईँले लिइदिनु होला, रमाइलोको लागि मात्रै लिइदिनु होला, अन्यथा केही नलिदिनु होला भन्दै यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आफू र आफ्नो परिवारलाई त माया त डेफिनेटली गर्नुहुन्छ। फेरि अर्को भ्लगमा भेट्नेछौँ। टेक केयर, बाई बाई, जय नेपाल।